नमस्कार दर्शकबिनहरू, म प्रवीण सार्की। सामाजिक सञ्जालमा एकदमै भाइरल भएका टिकटक स्टार आयुषले चाहिँ आफ्नो आमालाई अर्को विवाह गरेको र अर्को बच्चा छ भनेर भनेका छन्। आयुषले अर्को बच्चा छ भनेर भन्दाखेरि आयुषको मम्मीले चाहिँ मसँग अर्को बच्चा छैन र मैले दुःख कष्ट मेहनत गरेर पराएको ठाउँमा मैले आफ्नो गुजारा गरिरहेको छु। तिमीले पैसा कमाएका होला, मान्छे कमाएका होला, तर आमा कमाएका छैनौ। सामाजिक सञ्जालमा मलाई यत्रो बद्रबाज गरेर सामाजिक सञ्जालमा मलाई दोष नदेऊ आयुष भनेर भनेकी छन्। मैले छोराको बर्थडेको दिनमा छोरालाई फोन गर्छु र विस गर्छु भनेर भिडियो कल 1 घन्टासम्म गर्दा पनि आयुषको बुढीले छोरासँग फोन गराएनन् र बिजी छन् भनेर भनेकी छन्। मैले दुःख कष्ट मेहनत गरेर 6 महिनाको बच्चालाई मैले आफ्नो माइती घरमा लिएर पालेको थिएँ र सानो 8 वर्ष हुँदाखेरि मैले बुलेट बाइक किनिदिएको थिएँ र अहिले मलाई यो दिन देख्नुपर्ने रहेछ भनेर भनेकी छन् आयुषकी मम्मीले। दर्शकबिनहरू, तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र आयुषको मम्मीले के भन्नुहुन्छ। अझै पनि आयुषको मम्मीले चाहिँ भनिराख्नु भएको छ, मेरो छोरालाई गाली नगर्नुहोस्, जे भयो भयो, उसले चाहिँ मलाई यस्तो भनिरहेछ तर केही छैन, मलाई भन्नुहोस्, आयुषलाई गाली नगरिदिनुहोस् भनेर भन्नुभएको छ। एउटा आफ्नो जन्माएको छोरालाई चाहिँ आफ्नो आमालाई कति माया हुँदो रहेछ भन्ने कुरा चाहिँ आयुषको मम्मीको मुखबाट सुनिदिनु होला। दर्शकबिनहरू, सामाजिक सञ्जालमा एकदमै यत्र तत्र सर्वत्र भएका छन् आयुषका मम्मीको र आयुषको भिडियो चाहिँ। अहिले देश दुनियाँमा आफूले मान्छे कमाएका छन्, आफूले चाहिँ सबैका मनमुटुमा बस्न सफल भएका छन्, बङ्गला जस्तो घर किनेका छन् र आयुषले ठुलो सफलता गरेका छन्। मलाई जेसुकै भने पनि आयुषलाई चाहिँ गाली नगरिदिनु होला दर्शकबिनहरू भनेर भन्नुभएको छ। एउटा जन्माएको छोराको माया कति हुँदो रहेछ। तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सक्दो सेयर गरिदिनु होला।
अरू व्यक्तिसँग तिनीहरूले डाउट गरेका व्यक्तिसँग जोडेर ती व्यक्तिका छोराछोरी र त्यो व्यक्तिले मलाई गर्छ भन्ने कुरा मेरो छोराले राम्रोसँग बुझेको रहेछ। आफैले मलाई मेरो आमाले यति दुःख गर्दा त मैले मेरो आमालाई हेरिनँ। अरू व्यक्तिहरूलाई जोड्दाखेरि अरू व्यक्तिका सन्तानको नाम लिँदाखेरि मेरो आमालाई हेर्ला नि त भन्ने कुरा मेरो छोराले सोच्न पनि सकेन होला। यसमा चाहिँ मलाई केही दुःख मन छैन, किनभने न म मेरो छोराको आश गर्ने मान्छे, न उनीहरूले नाम जोडेको व्यक्तिसँगको आश गर्ने मान्छे। कुरा रह्यो यति कुरा के प्रस्ट्याउन चाहन्छु भने मैले कुनैको जग्गा के कारणले बेचेँ, कसरी बेचेँ भन्ने कुराहरू यो मेरो माइतीसँगको सल्लाह हुन्छ। त्यसपछि म यसको जवाब दिनेछु कि मैले यतातिर भन्दाखेरि अहिले, किनभने म कसैलाई खसाल्न चाहन्न यो कुरामा। उसले भनेको होला अहिले बनावटी गरेर, मलाई पनि त रहर होला नि। धेरै पढाएर बुढानीलकण्ठ जस्तो ठाउँमा एए लेभलसँग भर्ना गरेर अनि राम्रो नेपालको उच्च स्तरीय कर्मचारीको लेभलमा छोरा पढाएर कुनै टुर स्कुलमा हालेको छैन, कुनै पनि अहिलेसम्म फ्रीको स्कलरसिप ल्याएको छैन कुनैको पनि। अनि रहेको कुरा कुनै पनि दाजुभाइको एक पैसा लगाएको छैन। एसएलसीको सर्टिफिकेट त मैले जब बाबुको ए लेभलको लास्ट परीक्षा थियो त्यतिखेर ल्याएको छु। मैले बुढानीकण्ठबाट, बुढानीकण्ठलाई बुझाउनलाई पैसा नभएर अस्ति भर्खरै बच्चा र म आफै गएर ल्याएको छु। भनेपछि म कस्तो आफ्नो प्रब्लमले म आफूले आफैलाई सम्हालेर, मैले आफूले आफैलाई सम्हालेर आफूले आफ्नो समस्या आफै समाधान गरेर।